रवि लामिछानेलाई तत्काल जेलबाट निकालेर चुनावमा होमिनुपर्छ डाक्टर बाबुराम भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो वैकल्पिक शक्तिलाई एक गराउने अभियान। विवेकशील साझादेखि बालेन शाह र कुलमान घिसिङसम्मलाई समेट्ने प्रयास। राहदानी रोक्का विरुद्ध सर्वोच्च अदालत पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। जेनजी हत्याको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न जेनजी अभियन्ताको पुनः ताकेता। जेनजीकी संरक्षक रक्षा बमले भनिन्, एमाले तिमीहरूको गतिविधि हामीले हेरिरहेका छौँ। दर्शकबिन, आगामी फागुन 21 गतेलाई अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै दलहरू चुनाव केन्द्रित बनेका छन्। आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घरदैलो अभियान सुरु गरेको छ भने वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएर संवाद पनि थालनी गरेको छ। वैकल्पिक शक्तिहरूलाई एकजुट बनाउने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो काठमाडौँमा एक भेला समेत आयोजना गरेको थियो। सो भेलामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, रेशम चौधरी, रन्जु दर्शना र विवेकशील पार्टी लगायत जेनजी अभियन्ताहरू समेत सहभागी भएका थिए। सो संवादमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई तत्काल जेलबाट रिहा गरेर रवि लामिछानेकै नेतृत्वमा रासोपा चुनावमा होमिनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नै रोपेको बिरुवा भएका कारण उसकै नेतृत्वमा एकपटक चुनावमा जान बाबुराम भट्टराईले सुझाव दिएका छन्।
रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडेनजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको, जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ।
सोही छलफलमा सहभागी भएकी रन्जु दर्शना साथै जेनजी युवाहरूले समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै युवा पङ्क्तिहरू एकजुट भएर लाग्नुपर्ने बताएका थिए। छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी महाधिवेशनकै चरणमा रहेकाले नेतृत्वको बारेमा बिस्तारै छलफल गर्दै तत्काललाई रविलाई नै अगाडि बढाउँदै चुनाव केन्द्रित हुनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 7, 8 र 9 लाई महाधिवेशनको मिति घोषणा गरिसकेको अवस्थामा जेनजी आन्दोलन भएर राजनीति उथलपुथल भएपछि आगामी फागुन 21 लाई अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। निर्वाचनको मिति र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न लागेको महाधिवेशनको मिति नजिकै भएकाले निर्वाचनपछि मात्र महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ।
इँटा थप्ने नै हो, जगलाई मजबुत बनाउने नै हो, अगाडि जाने नै हो, पछाडि फर्कने कुरै छैन। त्यसैले यो अग्रगमनको इकोनोमिक एजेन्डा छ। अब यिनीहरूमा अब दोस्रो चरणमा हामीले यो स्वरूपलाई अलि फेर्नेछौँ। आज जो जो आउनुहुन्छ हामीले निम्ति आएका उहाँहरूलाई अलि थोरै भए पनि बोल्न पाउनुहोस् भन्ने हिसाबले झन्डै झन्डै 5 घन्टा हुन लाग्यो। यसलाई चाहिँ अब अझ प्रोडक्टिभ बनाएर अर्कोचोटि चाहिँ स्वरूप फेरेर भए पनि हामी चाहिँ यो संवादलाई निरन्तरता दिने नै छौँ।
अहिलेसम्मको नयाँ भनिएको र कता कता होप भएको चाहिँ पार्टी चाहिँ रासोपा छ अझै पनि। किन भन्दा अब चाहिँ नयाँ ल्याउनु पर्छ, देशमा नयाँ विकास गर्नुपर्छ भन्ने फोर्स हो। यसमा कोही पनि पछि नहटौँ र यसलाई अहिले कसरी हुन्छ, रासोपाले पनि अस्तिको 24 गते जलेन नि त, कसैको जल्यो र रासोपाको जलेन। त्यसैले रासोपाले अब के खोजेको हो त? सत्ता खोजेको हो कि नीति खोजेको हो? अहिलेसम्म दलीय क्रान्ति थियो, यो चाहिँ बल्ल जनक्रान्ति हो। यो 23 र 24 गतेको बल्ल जनक्रान्ति हो, पिपल्स रिभोल्युसन हो यो। अहिलेसम्म क्रान्ति सबै दलीय भएको थियो, काङ्ग्रेस, कम्युनिस्ट, एमाले के के हुन्। अहिले बल्ल जनक्रान्ति। यो किन भएको त भन्दा जेनजी र जेन एक्सलाई मिलाउने हामी जेन वाइ भयो। अब त्यहाँ भयङ्कर आन्दोलन भयो, 23 गतेको आन्दोलन देखियो, 24 गते सबै बा आमा दाजु भाइ सबै गएर ठोकठाक पार्यो। अब जेनजीका भाइहरूले हामीले 23 गते ब्यारिकेडसम्म मात्रै भन्छन् होइन। प्रथम त यो संस्थागत गर्ने हो भने, यो आन्दोलन संस्थागत गर्ने हो भने तोडफोड यी सबैका जिम्मेवारी चाहिँ लिन सक्नुपर्छ क्या।
ओली र लेखकको पासपोर्ट प्रकरणमा भएन अन्तरिम आदेश। दर्शकबिन, जेनजी युवाको हत्याको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान गर्नुपर्ने भन्दै उच्च स्तरीय जाँचबुझ आयोगले दुवैजना नेताहरूको राहदानी रोक्का गरेको थियो।
जाँचबुझ आयोगको निर्देशनका आधारमा सुशीला कार्की नेतृत्वको सरकारले केपी शर्मा ओली र रमेश लेखकको राहदानी रोक्का गरेपछि नेकपा एमाले निकट एक कानुन व्यवसायीले रवि लामिछाने र रमेश लेखकको राहदानी रोक्काको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। तर सर्वोच्च अदालतले पहिलो पटक सुनवाई गर्दै उक्त रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतको यस्तो आदेशले ओली र लेखकलाई धक्का लागेको छ भने सरकारको निर्णय तत्कालका लागि सही ठहरिएको छ। यदि सर्वोच्च अदालतले राहदानी रोक्का नगर्न अन्तरिम आदेश दिएको भए लेखक र ओली राहदानी प्रयोग गरेर बाहिर भाग्न सक्ने सम्भावना रहन्थ्यो। सोही विषयलाई मध्यनजर गर्दै राहदानी रोकेको विषयमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। जेनजी लिडर रक्षा बमले भनिन्, एमाले तिमीहरूको गतिविधि हेरिरहेका छौँ। दर्शकबिन, जेनजी आन्दोलन र आगामी फागुन 21 को निर्वाचनलाई लिएर नेकपा एमाले फरक धारणा राख्दै जेनजीको आन्दोलन र भावना विपरीत अभिव्यक्ति दिन थालेपछि यस विषयमा जेनजी आन्दोलनको नेतृत्वकर्ता रक्षा बमले कडा आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत रक्षा बमले जेनजीको भावना विपरीत अभिव्यक्ति दिएको भन्दै नेकपा एमालेको गतिविधिलाई नजिकबाट निहालेको बताएकी छन्। केही दिन अगाडि प्रधानमन्त्री निवास बालुवाटारमा भएको त्रिपक्षीय छलफलमा समेत नेकपा एमालेको चर्को आलोचना भएको थियो। सो समयमा एमालेका नेता महेश बर्तौलाले जेनजी आन्दोलनको भावना विपरीत अभिव्यक्ति दिएपछि जेनजीका अगुवाहरूबीच नै बालुवाटारमा मतभेद समेत भएको थियो। रक्षा बमको नेतृत्वमा खोलियो जेनजी फ्रन्ट। दर्शकबिन, जेनजी आन्दोलनलाई वैधानिकता दिन पछिल्लो समय जेनजीका अगुवाहरूले आआफ्नै नेतृत्वमा विभिन्न सङ्गठनहरू निर्माण गरिरहेका छन्। यसै क्रममा जेनजीकी अगुवा रक्षा बमले आफ्नै नेतृत्वमा नयाँ समिति गठन गरेकी छन्। हिजो एक विज्ञप्ति जारी गर्दै रक्षा बमले आफ्नो नेतृत्वमा जेनजी फ्रन्ट गठन गरिएको बताएकी छन्। साथै उनले आफ्नो उक्त सङ्गठनमा आबद्ध हुन चाहनेलाई ढोका खुल्ला रहेको बताउँदै आवेदन दिन समेत माग गरेकी छन्। जेनजीको भावना अनुसार चल्न चाहने जो कोही पनि हाम्रो यो सङ्गठनमा जोडिन चाहनुहुन्छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै अपिल समेत गरेकी थिइन्। टुट फुट पावर र पैसामा रमाउँदै नेपालका वामपन्थीहरू। दर्शकबिन, अझै पनि नेपालका सबै वामपन्थी दलहरू एकजुट भएर अगाडि बढ्ने हो भने नेपालको सबैभन्दा ठूलो पार्टी बन्ने सम्भावना छ। तर वामपन्थी दल तथा नेताहरूको आआफ्नै स्वार्थका कारण नेपालमा करिब दर्जनभन्दा बढी वामपन्थी दलहरू स्थापना भइसकेका छन्। पछिल्लो समय नेकपा एमाले फुटेर बनेको माधव कुमार नेपालको समाजवादी पार्टी पनि फुटको सङ्घारमा पुगेको छ। माधव कुमार नेपालले प्रचण्डको माओवादीसँग पार्टी एकीकरण गर्ने निर्णय गरेपछि झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतका नेता तथा नेत्रीहरू असन्तुष्ट बन्दै नेकपा समाजवादीलाई फुटाउने बताएका छन्। त्यति मात्र नभएर नेत्रविक्रम चन्द विप्लवको पार्टी समेत फुटेको छ। यता नेकपा एमाले पनि फुटको सङ्घारमा रहेको छ।